कुराकानी।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
जीवन।
कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे, जय भूतार्तिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते। रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाति चम्पक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। शब्द तल झर्न नपाउँदै प्रभुले स्वीकारेर आज मेरो सौभाग्य हो। केवल 5-6 दिनको तयारी हो यो बुढाहरूको। नेपाली पनि नआउने, राम्रोसँग यहीँ जन्मेका यहीँ पढेका, यो प्रकारको कुनै पनि मान्छेले 6 दिनमा केटा मान्छेले यसरी तयारी गरिदियोस्, म च्यालेन्ज गरिदिन्छु। यी बुढाहरूले 8वटा मन्त्र स्कुल गएर आएर 1 घन्टामा तयारी गरे हुन्। हरेक दिन जुन प्रकारको लगन छ, बिचरा वासरुममा जाँदाखेरि पनि हरे अमा भन्न थाले बुढाहरू त। त्यो कारणले गर्दाखेरि यो प्रकारको प्रेम, यो आफ्नो संस्कार संस्कृति धर्म छोड्न हुँदैन। कागतीले अमिलोपना छोड्यो भने कागतीलाई वास्ता गर्दैन। त्यही भएर मनुष्यको सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो र आफ्नो कर्मलाई कहिले छोड्नु हुँदैन भन्दै मैले आफ्नो वाणीलाई यहीँ विराम दिएँ। र यो मौका दिनुभएकोमा हजुरहरू सबैलाई र विशेष गरेर मेरा 5वटा छोरीहरूलाई धन्यवाद दिँदै मैले आफ्नो वाणीलाई विराम दिएँ। जय श्रीमन नारायण।
धेरै धेरै धन्यवाद पण्डित सम्पत कुमारज्यू, जसले व्यक्तित्व अबिना खड्काज्यूलाई स्वागत मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु, प्रदान गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। जय अर्घाखाँची। अर्घाखाँची सम्पर्क समिति युएईको 2024-26 कार्यकालको वार्षिक साधारण सभा तथा नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस संस्थाका सल्लाहकार तथा संरक्षकज्यूहरू, साथै यहाँ उपस्थित संस्थाका आजीवन सदस्यज्यूहरू र पत्रकारज्यू तथा कलाकारज्यूहरू, यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी विभिन्न संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू तथा संस्था प्रमुख प्रतिनिधिहरू, साथै आजको यस अर्घाखाँचीवासीहरूलाई संस्थामा गोलबन्द गर्दै एक आपसमा सहयोग, सामाजिक सद्भाव तथा सामाजिक उत्तरदायित्वको भावना राख्दै अगाडि बढिरहेको हाम्रो यस संस्थाको अविरल यात्रामा यहाँहरूको साथ, सपोर्ट, स्नेह र प्रेरणाले हामीलाई थप ऊर्जा दिएको छ। यसै गरी आजको यस कार्यक्रम साधारण सभा कार्यक्रम मात्र नभई हाम्रो यस विगतको सामाजिक यात्रालाई फर्केर हेर्ने र आगामी दिनहरूमा नयाँ योजना तथा नयाँ सामाजिक कामहरू गर्ने एउटा योजना।
पनि पाउँदैनौँ, त्यसैले नियम कानुन र परिधिभित्र रहनका निम्ति यहाँहरू सम्पूर्णलाई सचेतना एवं अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामीले यहाँ कमाएको पसिना, यहाँको मेहनत नेपाल पठाउँदै गर्दा पनि यहाँहरूले विभिन्न कानुनी प्रावधान तोडेर अन्य प्रक्रिया मार्फत पनि पैसा पठाएको हुनसक्छ, तर यहाँहरूलाई सर्वसुलभका निम्ति नेपाल पैसा पठाउन अल्धाब एक्सचेन्जलाई प्रयोग गर्नुभयो भने, हाम्रो यो देरामा छ, अल्धाब एक्सचेन्जलाई प्रयोग गर्नुभयो भने पहिलो पटक पठाउँदा जम्मा 5 दिराम र पाँचौँ पटकमा अनुरोध गर्न चाहन्छु। यति भन्दै।
अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामी धर्म, संस्कृति र संस्कारमा धेरै अगाडि भएका नेपाली, त्यो सँगसँगै अझ हामी युएईमा त पछिल्लो समय विभिन्न धार्मिक कार्यक्रममा पनि धेरै अगाडि छौँ। यति बेला अब भने हामी भजनमा छमी छमी नाच्नेछौँ। यहाँहरू सम्पूर्णलाई नाचेर मनोरञ्जन दिनका निम्ति अनुरोध गर्न चाहन्छु र हिन्दू जागरण नेपाल युएईका भजन मण्डली टिमलाई।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरूमा राधे राधे भन्न चाहन्छु। म व्यक्तिगत तर्फबाट र हिन्दू जागरण युएई शाखाको तर्फबाट राधे राधे भन्न चाहन्छु। राधे राधे। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
हिन्दू जागरण नेपाल शाखा युएईको तर्फबाट भजन मण्डली टिमले गर्नुभएको भजन कीर्तनको लागि हार्दिक कृतज्ञता प्रकट गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गर्न चाहन्छौँ। प्रमुख अतिथि रामबहादुर मोक्तान, अध्यक्ष नेपाली समाज युएई, अध्यक्ष जेपी पोखरेल अर्घाखाँची सम्पर्क समिति युएई, महासचिव अमित पाण्डे अर्घाखाँची सम्पर्क समिति युएई, संरक्षक कृष्ण भूषाल अर्घाखाँची सम्पर्क समिति युएई र कार्यक्रम संयोजक दीपक शाह ठकुरी अर्घाखाँची सम्पर्क समिति युएई।
यस कार्यक्रमका सभापति महोदय र यस कार्यक्रमलाई मध्यनजर गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका हाम्रा नेपाली समाजका अध्यक्ष राम मोक्तानज्यू लगायत यस मञ्चमा उपस्थित अतिथिगणहरू, सम्पूर्ण अतिथिज्यूहरू र लगायत हाम्रो अर्घाखाँची सम्पर्क समितिका सम्पर्क समिति आजीवन सदस्यज्यूहरू, सम्पूर्ण यस हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो अर्घाखाँची सम्पर्क समिति लगायत मेरो व्यक्तिगत तर्फदेखि हार्दिक नमन टक्र्याउँछु, स्वीकार्नुहोला।
प्रतिनिधिज्यूहरू, साथै आजीवन सदस्यज्यूहरू, कलाकार मित्रहरू, विभिन्न पेसा व्यवसायमा आबद्ध व्यवसायीज्यूहरू, कार्यक्रम सफलताको कामना गर्दै कार्यक्रम प्रबन्धनको लागि सहयोग गर्नुहुने सहयोगी कारणवश कोषाध्यक्ष हेमेन्द्र छेत्रीज्यू अनुपस्थित हुनुभएकोले उहाँले दिनुभएको जिम्मेवारी अनुसार गत एक वर्षमा प्रयोग गरेका संस्थाका आर्थिक गतिविधिहरूको विवरण, आर्थिक प्रतिवेदन यो सम्मानित साधारण सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु।
सम्पूर्ण महानुभावहरू, त्यसैगरी हलमा उपस्थित सम्पूर्ण अर्घाखाँचीवासी आजीवन सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू लगायत अर्घेली तथा गैर अर्घेली सम्पूर्ण हलमा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा अर्घाखाँची सम्पर्क समिति युएई छैठौँ अनुमति चाहन्छु। यस गरिमामय साधारण सभाका सभा प्रमुख अतिथिज्यू, अर्घाखाँची सम्पर्क समिति युएईका श्रद्धेय संस्थापक अग्रज, संरक्षक, सल्लाहकार, पदाधिकारीज्यूहरू, संस्थाका आजीवन सदस्यज्यूहरू, विशिष्ट अतिथि, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार, कलाकार, बुद्धिजीवी एवं सभामा उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरू सबैमा अर्घाखाँची सम्पर्क समिति युएईको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। फेरि पनि यहाँहरूलाई अनुरोध गरेँ, निवेदन सुनिदिनुहुनेछ। म हजुरहरूलाई 10 औँला जोडेर बिन्ती गरेँ। आजको यस गरिमामय सभामा अर्घाखाँची सम्पर्क समिति युएईको तर्फबाट छैठौँ कार्य समितिको वार्षिक कार्य प्रतिवेदन यहाँहरूमाझ प्रस्तुत गर्न पाउँदा हामीले अत्यन्तै हर्षित र गौरवान्वित भएका छौँ। यस गरिमामय सभा साधारण सभाका सम्मानित आजीवन सदस्य तथा संस्थापक सदस्यज्यूहरू, अर्घाखाँची नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पर्ने सुन्दर पहाडी जिल्ला हो, जसको सदरमुकाम सन्धिखर्क हो। ऐतिहासिक, धार्मिक र प्राकृतिक विविधताले सम्पन्न यो धार्मिक तथा प्राकृतिक पर्यटनको अपार सम्भावना छ। पाणिनि तपोभूमि, दुर्वासेश्वर गुफा, आलमदेवीको मन्दिर, सुपा देउराली, मालारानी, सिद्धेश्वर शिवालय, सत्रदेव महाराज मन्दिर, नर्तनाचल पर्वत, परशुरामेश्वर, नरसिंहथान, भूमेथान लगायत ऐतिहासिक पौवा, अर्घाकोट, अर्घादरबार, डमरुताल लगायतका दर्जनौँ स्थानहरू यहाँका प्रमुख रमणीय धार्मिक तथा पर्यटकीय स्थलहरू हुन्। स्थानीय तथा सङ्घीय सरकारको सहकार्यमा आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने योजनाहरू अघि सारिएमा यहाँको समग्र आर्थिक अवस्था सुधार गर्न सक्ने प्रचुर सम्भावना रहेको छ। जिल्लामा 3 नगरपालिका, 3 गाउँपालिका भएको र यसको क्षेत्रफलको हिसाबले देशकै सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका पनि यसै जिल्ला अन्तर्गत पर्दछ। देशको विषम परिस्थिति, गरिबी, बेरोजगारीबाट उन्मुक्ति साथै आर्थिक उन्नतिको लागि अर्घाखाँची जिल्लाबाट अग्रजहरू तथा तपाईँहरू सबैको अमूल्य साथ र साथ सल्लाह र सुझावसहित आगामी दिनहरूमा संस्थालाई सामाजिक क्षेत्रमा अझै उत्कृष्ट कार्यहरू गर्दै समाजमा सकारात्मक परिवर्तनको लागि नयाँ ऊर्जा, जोस, जागर, हौसला अठोटका साथ 28 अप्रिल 2024 का दिन सामाजिक व्यक्तित्व म स्वयं जेपी पोखरेलको अध्यक्षतामा पुनः मलाई यहाँले जिम्मेवारी प्रदान गर्नुभएको थियो। 24-26 हुँदा नेपाली समाज युएई र दूतावासको निरन्तर समन्वय र पहलमा निजको शव नेपाल पठाउन संस्थाको तर्फबाट युएई दिराम 2500, 2500 दिराम युएई दिराम व्यवस्थापन गरिएको र बाँकी खर्च प्रक्रियाहरू पुरा गरी निजको पार्थिव शरीरलाई नेपाल पठाई परिवारजन र आफन्तको जिम्मा लगाइएको थियो। यसैगरी 2024 सेप्टेम्बर 14 तारिकका दिन अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 स्थायी घर भएका ताराबहादुर झाँक्री मगरको लावारिस अवस्थामा मृत्यु।
समिति युएईका सचिवज्यू र मञ्चमा आसीन सम्पूर्णमा मेरो नमस्कार टक्र्याउन चाहन्छु र म धेरै भूमिका बाँधिनँ। मैले एउटा मात्र एउटा जनचेतनामूलक कुरा मात्र गरेको थिएँ र भर्खरै हाम्रो अर्घाखाँची सेवा समाजले पनि देखाइरहेको थियो। यो कुरालाई एकदमै ख्याल गर्नुहोस् र उहाँहरूलाई पनि मैले ब्याङ्किङ सम्बन्धी उहाँहरूले एड गर्नु भएको रहेनछ, त्यो चाहिँ एड गर्नुहोला। र मैले तपाईँहरूलाई एउटा के पनि भन्न चाहेँ भने यहाँबाट नेपाल पैसा पठाउन मान्छेहरूको समाज सेवा गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। म किन समाज सेवामा गर्दा गर्दै पनि म आफ्नो एउटा नयाँ तरिकाले ट्र्याक लिएर आफ्नै कम्पनीमा समाज सेवा गरौँ त म यसरी किन नगरौँ? हामी पुरा श्रमिकहरूले गरेको काम नेपाल पैसा पठाउँदा 25 रुपियाँ, 18 रुपियाँ, 13 रुपियाँ, 15 रुपियाँ तिर्थ्यौँ भने म अल्दाब एक्सचेन्जको साहुसँग कुरा गरेर वार्ता गरेर पहिलो पटक 5 दराम र पाँचौँ पटकमा फ्री सेवा म अल्दाब एक्सचेन्जमा एग्रिमेन्ट गरेर नेपालको ब्याङ्किङसँग एग्रिमेन्ट गरेर नेपाल पैसा पठाउनको लागि हामी पहिलो पटक 5 दराम र पाँचौँ पटक फ्री सेवा छ। म सबैको हातमा एउटा एउटा पेपर पनि दिइसकेको छु, तपाईँहरू नबोल्नुहोस् र यो अवैधानिक बाटो अपनाउनु तपाईँ हामीलाई भन्दा पनि तपाईँ हाम्रो बच्चाहरूलाई समस्याको विषय हुन्छ, यसलाई एकदमै ख्याल गर्नुहोला। किनभने।
पटक पटक भनिरहेका छौँ। यहाँभन्दा पहिले हामीले हाम्रो डिस्प्ले मार्फत पनि यहाँहरूलाई जानकारी गराइरहेका थियौँ। यहाँहरूलाई छमछमी नचाउनका निम्ति हाम्रा कलाकार टिमहरू तयारी अवस्थामा हुनुहुन्छ। केही समयपछि उहाँहरूका साङ्गीतिक प्रस्तुति पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। यति बेला भने अर्घाखाँची सम्पर्क समिति युएईलाई यो स्थानसम्म पुर्याउनका निम्ति विभिन्न तह र तबकाबाट सहयोग गर्ने सहयोगी व्यक्तित्वहरूलाई सम्मान गर्न चाहन्छौँ। संस्थाका सामाजिक कार्यमा पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँहरूलाई सम्मान पत्र र दोसल्लासहित सम्मान गर्दैछौँ। सम्मान कार्यका निम्ति प्रमुख सल्लाहकार यसै राम मोक्तानज्यू, यसै गरी पार्षद अध्यक्ष कमल गिरीज्यू, समाजका अध्यक्ष जेपी पोखरेल, यसै गरी समाजका संरक्षक कृष्ण भूषालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। समय एकदमै छोटो छ हामीसँग, त्यसैले यहाँहरू जति सक्दो छिटो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी सहयोग गर्नुहुने उहाँले निरन्तर सेवा र साथ दिँदै समाजलाई यहाँसम्म पुर्याउनु भएका आदरणीय सल्लाहकार तथा अनुशासन समितिका संयोजक चिरण केसीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनुका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजले प्रदान गर्ने आजीवन गोलबद्ध बनाउनका निम्ति दिन रात नभइकन कटिबद्ध रूपमा लाग्नुहुने समाजका वरिष्ठ उपाध्यक्ष विष्णु खड्काज्यूलाई पनि सम्मान गर्नका निम्ति यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। देख्नुभयो भने आर्थिक गतिविधिलाई अलि ध्यान दिने गर्छौँ। त्यही आर्थिक गतिविधिहरूलाई व्यवस्थित गर्दै समाजलाई चुस्त दुस्त राख्नका निम्ति आर्थिक कोषलाई व्यवस्थित गर्नुहुने संस्थाका कोषाध्यक्ष महेन्द्र छेत्रीज्यूलाई पनि सम्मान गर्न चाहन्छौँ। कारणवश आज उहाँ हामीमाझ हुनुहुन्न, उहाँलाई सम्झना छ। यसै गरी सबैभन्दा ठुलो कुरो मन हुनुपर्छ। मन भयो भने सेवा गर्नका निम्ति कसैले पनि सेक्दैन। अर्घाखाँची सम्पर्क समिति युएले गर्ने विभिन्न सामाजिक कामहरूमा सदैव पर्दा पछाडिको हिरो भनेर चिनिने धेरै।
र यहाँ कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित हुनुभएका महिला दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई आज यस कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फ लुम्बिनी प्रदेश सम्पर्क समिति युएईको तर्फबाट म तपाईहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक शुभकामना दिँदै र आज माता तीर्थ औँसी परेको हुँदा हाम्रा दिदीबहिनी दाजुभाइ तथा।
सङ्घ संस्थाबाट पाल्नुभएका जिल्ला संस्था प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म कपिलवस्तु समाजसेवा परिषद युएलाई प्रतिनिधित्व गर्दै यस गरिमामय कार्यक्रममा उपस्थित हुन पाएर दुई शब्द बोल्न पाउँदा आफूलाई एकदमै भाग्यशाली ठानेको छु र यस कार्यक्रममा बोल्ने मौका दिनुभएका सम्पूर्ण अर्घाखाँची समिति टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। परदेशी भूमिमा रहेका हामी नेपालीहरूका लागि यस्ता कार्यक्रमहरू केवल भेटघाटको लागि मात्र नभई आफ्नो गाउँ समाज र संस्कृतिसँग जोडिने महत्त्वपूर्ण माध्यम पनि हुन् र अर्घाखाँची सम्पर्क समितिले लामो समयदेखि सामाजिक क्षेत्रमा कार्यरत रही युएईमा स्वास्थ्य, शिक्षा।
मित्र अमित पाण्डेज्यू, अर्घाखाँची सम्पर्क समिति युएईको नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान एवं वार्षिक कार्यक्रमका सभाध्यक्ष, अर्घाखाँची सम्पर्क समिति युएईका अध्यक्ष मेरो अनन्य मित्र जेपी पोखरेलज्यू, प्रमुख अतिथि नेपाली समाज युएईका अध्यक्ष राम मोक्तानज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला प्रमुख संयन्त्र साथीहरू, प्रतिनिधिज्यूहरू र कलाकार साथीहरू र भजन कीर्तन मण्डली साथीहरू लगायत विभिन्न तह तबकामा रहेर सामाजिक काम समिति युएईले गरिरहेको कार्यक्रममा दुई चार शब्द बोल्ने जुन सम्पूर्ण अवसर दिनुभयो, त्यसको लागि यहाँ बोल्नुभन्दा पनि यहाँहरूले गरिराखेका कार्यहरूले हामीलाई छर्लङ्ग बनाइसकेको छ। हामी बोलेर समय धेरै बर्बाद गर्नुभन्दा पनि यहाँहरूले गर्नुभएका धार्मिक कामहरूदेखि लिएर जिल्लामा मात्रै नभएर यो विदेशमा पनि यहाँहरूले गर्न सकिनेछ। आज यहाँहरूले एउटा उदाहरणीय कामहरू आजको यही कार्यक्रममा पनि गर्नुभयो। हामी कुनै पनि सङ्घ संस्थाहरूले चाहिँ एउटा पञ्चकन्याहरूबाट कार्यक्रम उद्घाटन गर्न हामीले त्यतिसम्म भ्याइ हामी हुन त हामी हिन्दू जागरण सँग पनि प्रायः हामी सबै आबद्ध छौँ र पनि उहाँहरूले चाहिँ पञ्चकन्याबाट कार्यक्रम उद्घाटन गरेर यस्तो राम्रो सन्देश दिनुभयो कि त्यो सन्देशलाई पनि हामी सबै जिल्ला संस्थाहरूले पनि मनन गर्नुपर्ने हुन्छ। र अर्घाखाँचीले अर्घाखाँचीलाई मात्रै नभएर।
समाज युएईका अध्यक्ष श्री राम मोक्तानज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगण, विशिष्ट अतिथिगण लगायत यहाँ उपस्थित नेपाली समाज युएई आबद्ध सङ्घ संस्थाका संस्था प्रमुख तथा प्रतिनिधिज्यू लगायत यस सभा हलमा आज उपस्थित रहनुभएका सम्पूर्ण अर्घाखाँची सम्पर्क समिति युएईसँग सम्बद्ध सदस्य, आजीवन सदस्य लगायत सम्पूर्ण अर्घाखाँचीवासी लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत कमल गिरीको तर्फबाट र नेपाली समाज युएईको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नववर्षको पूर्व सन्ध्यामा हामी एउटा जिम्मेवार छोरो बन्न सकौँ, छोरी बन्न सकौँ र सम्भवतः अर्घाखाँचीले एउटा नवीन तरिकाको सुरुवात गरेको छ। त्यसको लागि म नवलपरासी अर्घाखाँची सम्पर्क समितिको आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। यस किसिमको नौलो किसिमको आयाम जुन संस्थाले लिएर आउँछ ती संस्थालाई हामीले इन्करेज गर्नुपर्छ र ती संस्थाका उदाहरणीय कामलाई हामीले आफ्ना कार्यहरूमा पनि निशब्दै लगेर गएर यी कार्यहरूको प्रवर्धन गर्नुपर्छ भन्ने मान्यतामा म विश्वास गर्दछु। र भनाइहरू राख्नै पर्ने धेरै कुराहरू थिए, ती कुराहरू यहाँ अघि भर्खर प्ले गरिएको इन्फर्मेटिभ भिडियोबाट प्ले भइसकेको छ, जानकारीमा गइसकेको छ। ती
कार्यक्रमका अध्यक्ष श्री जेपी पोखरेलज्यू, साथै विशिष्ट अतिथि नेपाली समाजका अध्यक्ष, साथै नेपाली समाजका पदाधिकारीज्यूहरू, पार्षद सदस्यज्यूहरू।
अर्घाखाँची सम्पर्क समिति युएईको वार्षिक साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यसमा बस्नुभएका सम्पूर्ण अतिथिगणहरू, आजीवन सदस्यहरू, यस हाम्रो कार्यक्रमलाई सफल पार्न भन्दै विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण अर्घाखाँचीवासी तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अर्घाखाँची सम्पर्क समिति युएईको तर्फबाट र म भूषाको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको हाम्रो वार्षिक उत्सवको कार्यक्रममा आर्थिक प्रतिवेदन, प्रगति प्रतिवेदन सहित सम्पूर्ण कुरा आइसकेको छ र हामीले सर्वसहमतबाट पारित पनि गरिसकेका छौँ। तसर्थ मैले त्यस विषयमा धेरै कुरा गर्न नगरिकन हामी सबै अर्घाखाँचीवासीहरू यो अर्घाखाँची सम्पर्क समितिको
नचाउनेछौँ। यहाँहरूलाई नचाउनका निम्ति हाम्रा कलाकार मित्रहरू तयारी अवस्थामा रहनु भएको छ। अब भने आफ्ना शुभकामना रूपी शब्द राखिदिनु हुनका निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली समाज युएका अध्यक्ष राम मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति
अमित पाण्डेज्यू, अर्घाखाँची समाज अर्घाखाँची सम्पर्क समिति युएले आयोजना गरेको 21औं वार्षिक उत्सव तथा नयाँ वर्ष शुभकामना आदान प्रदान सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू, अर्घाखाँची सम्पर्क समितिका सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, नेपाली समाज युएका कार्य समितिका साथीहरू लगायत आजको यस कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत राम मोक्तान र नेपाली समाज युएको तर्फबाट नमस्ते अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् नमस्ते अभिवादन। यहाँको माहौल मैले बुझिरहेको छु। तपाईँहरूलाई महाघण्टासम्म अर्घाखाँची सम्पर्क समितिले युएमा रहेका नेपालीहरू लगायत नेपालमा पनि विभिन्न सामाजिक कार्यहरूमा निरन्तरता दिइरहनु भएको कुरा हामीले थाहा पाएका छौँ र अर्घाखाँची सम्पर्क समिति नेपाली समाजको तर्फबाट हेर्दा पनि यो युएमा एउटा अग्रपन्थी स्थानमा रहेको समाज हामीले पाएका छौँ, देखेका छौँ। अध्यक्षज्यूले अघि भर्खरै हामीलाई समाजले गरेका पूर्ण रूपमा सामाजिक जानकारीहरू दिनुभएको थियो। हामीले त्यसबाट अर्घाखाँची समाज अथवा सम्पर्क समितिले गरेका कामहरूमा विस्तृत रूपमा जानकारी पायौँ। त्यस्तै गरी आर्थिक क्रियाकलापहरूको पनि जानकारी हामीले कोषाध्यक्षज्यूबाट पाएका छौँ। यो मानेमा गर्छु, किनभने यस कार्यक्रममा उहाँहरूले हरेक तर्फबाट यहाँ मासहरू देखिरहेछ, यहाँ हरेक ठाउँबाट दिदीबहिनीहरू दाजुभाइहरू आउनुभएको छ, हरेक संस्थाले यहाँ कार्यक्रममा हातेमालो गर्नुभएको छ र उहाँहरूको यो प्रगति निरन्तर रहिरहोस्। आज 21औं वार्षिक उत्सव मनाइरहनु भएको छ, उहाँहरूको हामीले सफलता देखिरहेको छ। यो सफलताले शिखर चुमोस्, यही छ नेपाली समाज युएको तर्फबाट यहाँहरूलाई शुभकामना। र अब म शुभकामना यसबाहेक अलिकति एउटा सानो म्यासेज दिनु जान चाहन्छु, जुन कुरा पनि आजको कार्यक्रमकै पार्ट हो है। अघि भर्खरै उहाँहरूले कार्यक्रमहरू सञ्चालन गरिरहँदा एक किसिमको सचेतनामूलक जानकारी दिनुभयो, जुन जानकारी नेपाली समाजले बनाएको थियो र उहाँहरूले प्ले गरिदिनु भयो। र म यही माझबाट तपाईँहरूलाई भन्न चाहन्छु, आगामी दिनहरूमा पनि यस्ता किसिमका सचेतनामूलकका जानकारी अर्घाखाँची समाजले मात्र, सम्पर्क समितिले मात्र सबैले दिन जरुरी छ र यो जानकारी हामीले दिइरहँदा अवश्य पनि तपाईँ हामी त विभिन्न कार्यक्रममा हिँडिरहेका छौँ, देखिरहेका छौँ।
जेपी पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते, जय अर्घाखाँची। भाषण सुन्ने हो होइन, नाच्नुपर्छ, गाउनुपर्छ। अब औपचारिक कार्यक्रम सकियो। संस्थाले कार्यक्रम गर्दै गर्दा औपचारिकता पुरा गर्नुपर्ने हुन्छ। यहाँहरूले त्यो कुरा बुझ्नुभएको छ। यहाँहरूको धैर्यताको लागि हार्दिक धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत अर्घाखाँची सम्पर्क समिति युएमा आबद्ध आउन चाहन्छु र उहाँहरूलाई तपाईँहरूले हाम्रो संस्थालाई यहाँसम्म ल्याउन उहाँहरूको धेरै ठुलो योगदान रहेको छ। म नाम लिँदै गर्दा तपाईँहरूले उहाँहरूलाई ताली बजाएर सम्मान गर्नुहुनेछ। म यहाँ केही अग्रजहरू जुन युएमा हुनुहुन्छ अहिले, उहाँहरूको नाम लिने गरेको छु। जस्तै हाम्रो राजु खड्काजी हुनुहुन्छ, अहिले उहाँ चाहिँ नेपाल जानुभएको छ। त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व चिरन केसी हुनुहुन्छ, चिरन आचार्यज्यू। काम गर्ने क्रममा केही गल्ती कमजोरीहरू भएका होलान्, ती गल्ती कमजोरीहरूलाई म लुकाउन चाहन्न। ती गल्ती कमजोरीहरूलाई तपाईँहरूले, मेरा गल्ती कमजोरीहरूलाई, मेरो नेतृत्वमा रहेको टिमका गल्ती कमजोरीहरूलाई तपाईँहरूले एकदम खुल्ला खुला उजागर गर्नुहुनेछ। गल्ती कमजोरीहरू लुकाएर भन्दा देखाएर तुरुन्तै समाधान हुन सक्छन् भन्ने मैले मान्यता राख्छु। त्यसैले हाम्रो टिमबाट, मबाट, मैले नेतृत्व गर्ने क्रममा कसै मैले सामाजिक स्वीकार गरेर आफ्नो अमूल्य समय प्रदान गर्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, यहाँ हलमा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र आज विशेष गरेर आमा औँसी भएको कारणले यहाँ उपस्थित आदरणीय सम्पूर्ण दिदीबहिनीहरू, हाम्रा आमा कसै न कसैको आमा हुनुहुन्छ, उहाँहरू सबैलाई आज आमा औँसीको शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। र आजको यस गरिमामय साधारण सभामा तपाईँहरूले देखाउनु भएको सद्भाव र मायाको निम्ति सदैव ऋणी रहिरहनेछु र तपाईँहरूका बिचमा सदैव सामाजिक सेवक बनेर काम गर्ने जमर्को गर्नेछु। तपाईँहरूको यो उपस्थितिले, यो मायाले, यो सद्भावले मेरो हौसला अत्यन्तै बढेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस हाम्रो साधारण सभा तथा सांस्कृतिक कार्यक्रम नयाँ वर्षको शुभकामना व्यक्त गर्दै आजको यो साधारण सभाको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय अर्घाखाँची।
व्यवसाय तथा विभिन्न सिलसिलामा यति बेला तपाईँ घर देश छोडेर परदेशमा हुनुहुन्छ, युएमा हुनुहुन्छ। भोलि आज सुख भए भोलि अप्ठ्यारो पर्न पनि सक्छ, भोलि आज अप्ठ्यारो परे भोलि सुख पर्न पनि सक्छ। त्यसैले सम्पूर्ण अर्घेली दाजुभाइ तथा दिदीबहिनीहरू समाजमा आबद्ध हुनुहोस्। हामीले आजीवन सदस्यता खुल्ला गरेका छौँ, आजीवन सदस्य बन्नुहोस्। हामी एउटै परिवार बनौँ। परदेशमा हाम्रा धार्मिक परम्पराहरू, मूल्य मान्यताहरू सँगसँगै यस्ता कार्यक्रमहरू गर्दा सँगसँगै सदैव अगाडि बढौँ, एउटै परिवारमा गोलबद्ध, एउटै मालामा गोलबद्ध भएर बसौँ भन्ने कुरा यहाँहरूमाझ प्रस्तुत गरेर गइसक्नु भएको छ। यसै गरी आज एउटा धेरै धेरै धन्यवाद। उहाँहरूलाई नचाउनु भयो, अब तालीले उहाँलाई सम्मान गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार मित्रलाई धेरै धेरै धन्यवाद।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।
कुराकानी।